यो बाटो त्यहाँबाट यस्तो आउनुपर्ने हो, त्यो पारी ल्याएको रहेछ। अनि फेरि फेरि पारी लग्यो। कहाँ छौ? त्यही भने। ल यहाँदेखि हामी अगाडि बढ्न नमिल्ने रहेछ। अहिले हामी तातोपानी नाकामा छौँ। हामी नेपालपट्टि छौँ, पारी चाइना छ। तपाईँ 2 मिनट यहाँ उभिएर देखाउनु। हेलो नमस्ते एभ्रिबडी, अहिले हामी चुच्चेपाटीमा छौँ। आजको हाम्रो यात्रा छ सिन्धुपाल्चोकसम्मको अहिले, त्यसपछि बाँकी रहेको यात्रा भोलि बिहान हुन्छ। कहाँ पुगिन्छ हेरौँ। यात्रा चाहिँ हाम्रो अरनिको हाइवेको लास्ट स्टेसन कोदारीसम्म पुग्ने प्लान छ, तातोपानी हुँदै। त्यही भएर अहिले बेलुका हामी यहाँबाट कति 7:15 7:30 जति भएको छ, 7:15 7:30 यहाँबाट गएर हामी 3 घन्टा जतिमा लगभग सुकुटे पुग्छौँ होला। सुकुटे पुगेर सुकुटेमा बसेर अनि भोलि बिहान चाहिँ हामी त्यहाँबाट घुम्दै घुम्दै फेरि यतै फर्किन्छौँ भनेर चाहिँ आजलाई 3 घन्टाको बाटो आजै कभर गर्ने चाहिँ उद्देश्यले हिँडेका छौँ। भिडियो पनि लगभग धेरै लामो समय पछाडि आयो, के गर्नु कार्यव्यस्तताको कारण हिँड्ने ओर्ने पनि स्थिति थिएन। यो यात्रा चाहिँ हाम्रो अस्तिको चारजनाकै टोली हो, चारजना जनकपुरे टोली, दुईवटा बाइकमा छौँ। अरू बेला हामी यता जान्थ्यौँ, अब चाहिँ सिधै त्यो बिपी हाइवे जाँदैनौँ हामी, खालि बिपी हाइवे मात्रै गएको कि। अब फेरि तलसम्म ओह्रालो पुरै, ठ्याक्कै पाँचखाल जिरी किलो दोलाल घाटसम्मै ओह्रालो छ। साइड दिनु परेछ। बाटो सानो छ, टिप्पर जति सबै यहाँ बसेको छ। अम्म गाह्रो छ हौ। त्यो अहिले जिरी किलो, 0 किलो आयो, 0 किलो के अरे? अब यहाँदेखि यता लेफ्ट गयो भने मेलम्ची जान्छ, मेलम्ची पाल्चोक मन्दिर यता सिन्धुपाल्चोकको पाल्चोक पनि यतैबाट जान्छ। हामी चाहिँ राइटपट्टि आयौँ यता, अब दोलालघाटपट्टि आयौँ। दोलालघाटको पुल भयो, यो तल बगेको इन्द्रावती नदी भयो, अनि अलिकति तल गएर उतापट्टिबाट चाहिँ सुनकोशी आउँछ। अनि सुनकोशी र इन्द्रावती मिलेको ठाउँ भएको भएर यसलाई दोलालघाट भन्छ क्या। दुईटा नदी चाहिँ ठ्याक्कै मिल्छ अलि तल। तर बन्देउ, अब बन्देउ आउँछ योभन्दा यतापट्टि चाहिँ कोसीपारी यो बाटो। ए कहाँ गएको म? यो बन्देउ भयो, उतापट्टि चाहिँ सिन्धुपाल्चोक चौतारा, हामी चाहिँ यता उता चौतारा भयो। अब यहाँनिर चेकिङ हुन्छ नि अगाडि, चेहेरे भन्ने ठाउँ छ। अब यतापट्टि चाहिँ सुनकोशी आउँछ, अब यतापट्टिबाट सुकुटे आयो, सुकुटे। बाटो चाहिँ दामी बनाएको छ क्या यता, यत्तिको चाहिँ सिधा सिधा तेर्सो तेर्सो। कति 9:30 जति भयो होला, 9:30 जति भयो। हामी सुकुटे ठ्याक्कै आइपुग्यौँ।
डेस्टिनेसन आइसकेका छौँ। अब हाम्रो अगाडिको सरले होटल बुक गर्नुभएको छ, कतातिर हो खोइ के थाहा, साइड लाइट हान्नु हो, म त छिर्दिएँ नि।
अहिले हामी भर्खरै खानासाना खाएर बसिरहेछौँ। यहाँभित्र हुनुहुन्छ उहाँहरू चाहिँ। अहिले ट्याक्कै 10:45 बजिरहेको छ। अब हामी रुमतिर गएर यसो ढल्किन्छौँ अनि अब हामी भोलिको भ्यू देखाउँछौँ है।
The next day.
सबै निकालेको सामान।
कसले जाडो हुन्छ कि त्यही भएर।
बिहान हामी 8 बजे सो हाल्ने कसँगले अब निस्किन आँटेको छ हामी। अब चिया खान्छौँ अनि निस्किने। यो जुत्ताले दुख्छ हौ, यो जुत्ताले दुख्छ है क्या।
A few inches later.
Bike warm-up हुँदैछ। हामी अहिले सुकुटेमा छौँ, 7:30 जस्तो भइसक्यो, ढिला भइसक्यो। यात्रा हाम्रो कन्टिन्यू हो, आज डे 2 हो। हिजो हामी कताबाट आएको? हिजो हामी यताबाट आएको, अब मासतिर जाँदैछौँ। बाइक स्टार्ट हुन गाह्रो हुन्छ नि चिसोमा,
के अरे?
बाइक स्टार्ट हुन 2 घन्टा लाग्छ भन्छ, अझै 40 किलोमिटर बाटो। जाउँ जाउँ सर जाउँ, पछाडि केही आएको छैन नि।
छैन।
ओहो धन्न ज्याकेट लगाइस यार,
टाढो छ।
बिहान 7-8 त बज्दैछ नि। पुरै सुकुटे एरिया भयो।
के सुकुटे भएको?
खै अब किन सुकुटे नाम हो यहीँको बासीलाई थाहा हुन्छ, किन राखेको भनेर यतैकोलाई थाहा हुन्छ क्या। त्यो बारी जाने बाटो रहेछ, कता कता जाने बाटो हो।
के भन्नु तपाईँले?
बलेफी
छ त टाढो छ हरियो।
यतापट्टि के महादेवको मन्दिर हो यो? सर कुन चाहिँ भोटेकोसी हो यो?
यो माथिबाट
त सुनकोसी नै हो यताको होइन। अब यो चाहिँ मैले गुगल म्यापमा हेर्दा त भोटेकोसी भनेर लेखेको छ, फेरि हामी त भोटेकोसीको तिरैतिर जाने हो नि त होइन?
मैले त उतै यो बिच मैले त उतैबाट आएन र यो खोला पनि
होइन नि, यो त यता माथिबाट आउँछ। अब हामी त उयो पुल तरेर जान्छौँ जस्तो लाग्छ मलाई।
हो ल।
हो उयो पुल तरेर जानु त हो नि।
यहाँ पुगेपछि डबल भयो खोला।
अब यो सुनकोसी भयो, यताको भोटेकोसी भनेर चाहिँ भनेको छ गुगल म्यापले होइन। तर माथि फेरि यस्तै आउँछ क्या अर्को पनि,
त्यही त मैले त्यो एउटै खोला उसलाई बिचमा पारेर आउँछ नि, पछि फेरि मिल्छ यस्तै गरी एउटा
पछि फेरि आउँछ अझै। ल ठिकै छ, भोटेकोसी यसलाई पनि भन्छ, माथिलाई पनि भोटेकोसी भन्छ फेरि। के महादेवको मन्दिर हो यो साँच्ची? बलेफी,
हो।
बलेफी भन्ने ठाउँ हो कि? गाडी आएको छ पछाडि छ। बलेफी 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 बलेफी, यो पुल तर्छ क्या ठ्याक्कै। यो सानो खोला त भोटेकोसी नै होला त, अब गुगल म्यापले त भोटेकोसी नै भन्छ यसलाई। यो चाहिँ होइन, अब हामी फेरि उता सुनकोसीपट्टि जान्छौँ क्या। यो बलेफी बजार, यो त्यही नदी त हो नि सुनकोसी, यता त्यो नदी उता गयो क्या। ऊ यो पुल तरेर यस्तो गयो भने चाहिँ हामी कालिन्चोक क्या, उयो बाटो हो क्या कालिन्चोक जाने माथि। यो खाडीचौर बजार पहिला पहिला चाइनाबाट आउने सामानहरू सबै यहाँ हुन्थ्यो कि, अहिले पनि छ ऊ ब्ल्याङ्केटहरू देखिरहेको। तर पहिला कुनै बेलामा राम्रो चलेको बजार हो नि यो। अब यतापट्टि चाहिँ चरीकोट भयो। यहाँबाट माथि चाहिँ तिमीहरूलाई नयाँ बाटो है। हो, यहाँभन्दा माथि गएकै छैन नि। यो बजार भयो। अनि बाह्र विश्व बजार पहिला पहिला राम्रो चलेको बजार हो क्या, चाइनिज मार्केट हुँदा। अहिले यताबाट तातोपानी नाकालाई एकदम सुस्ता बनाएको छ। रसुवागढीको नाकालाई बरु खोइ प्राथमिकतामा राखेको छ चाइनाले पनि। के हो यस्तो अरनिको हाइवेमा हामी अहिले पनि हिँडिरहेछौँ। यात्रा हाम्रो हिजो राति सुरु भएको हो। अनि हिजो बेलुका आएर हामी सुकुटेमा बस्यौँ राति 10 बजी। अनि त्यहाँदेखि हामी 7:30 7:45मा हिँडेर अहिले यो यात्रा कन्टिन्यू छ। हाम्रो यात्रा चाहिँ कोदारीसम्मै पुग्ने हो, हेरौँ के हुन्छ। कोदारी भनेको यो राजमार्ग गएर ठ्याक्कै इन्ड हुन्छ चाइनामा। ए पहिला त ऊ आउँछ नि त, जुरेको पहिरो आउँछ, पहिरो आउँछ क्या जुरेको पहिरो 2000 त्यस्तै कति हो, 71 सालतिर भूकम्पभन्दा अगाडि हो क्या, 71को साउन भदौतिरको बेला जस्तो लाग्छ। पहाडै खसेको थियो क्या पुरै पहाडै, अनि खसेर तल सुनकोशी नदी ठ्याक्कै थुनिदिएको क्या, लगभग 6-7 घन्टै थुनिदिएको हो क्या सुनकोशी नदी। अनि त्यो नदी थुनिदिएर तल तलको बस्तीलाई सबैलाई उठाएको थियो क्या, प्लाटै फुटेर जान्छ भनेर। अनि माथि यो बाह्र विषय बजारसम्म डुब्छ भनेर त्यताको बस्ती पनि खाली गराएको थियो। यही हो त जुरे पहिरो हो, जुरे पहिरो। यो बाटो पहिला माथि माथि जान्थ्यो क्या, कस्तो मुस्ताङ जस्तै भयो।
त्यो त खोइ घटना
यही हो सर जुरे पहिरो, यो छ नि यो पहाड यो सबै खस्यो क्या एकैचोटि पुरै। लगभग तपाईँको त्यहाँ अझै यो त अग्लो पहाड थियो नि त थियो अरे है अब। अनि यो सबै कर्ल्याम गुर्लुम एकैचोटि यहाँ नदीमा आएको चाहिँ कत्रो आएको त पहिरो। यहाँ गाउँै थियो अरे एउटा, हामी जहाँ त झन् अर्कै थियो, अहिले त धेरै घाँसहरू पलाइसकेको छ। यो बाटो यहाँ थिएन नि, ऊ यहाँ माथि माथि जान्थ्यो क्या, यो बाटो माथि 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 यता कता माथि माथिबाट जान्थ्यो क्या, त माथिबाट जान्थ्यो। अनि यहाँ आएर सुनकोशी झ्याप्पै थुनिदिएको पुरै। कहिले हो सर? 71 सालको होला सायद, 71 साल साउन भदौतिरै हो। क्या खतरा देखियो क्या यो ढुङ्गा सुङ्गा सबै माथिबाट खस्यो हो क्या पुरै, झम्मै छोपिदिएको। धेरै उता नजानु है ठाउँ। यो पछि पहिरोले गरेर ठाउँको नाम भयो कि। यो गाडी कहाँसम्म जाने रहेछ? माथिसम्मै हो क्या, तातोपानीसम्म? अब यहाँबाट 28 किलोमिटर भन्छ सर, 28 किलोमिटरलाई नि 1 घन्टा भन्छ त, 28 किलोमिटरलाई 1 घन्टा भन्छ त बाटो।
अहिले मान्छे मर्छ।
अनि यो बाटो अलिअलि पिच भएको छ, यो अलि अगाडिसम्म पिच भएको थिएन क्या, यो भर्खर भर्खर पिच भएको हो। यो सम्य छ क्या ठाउँै, यस्तो भिड भएको ठाउँ सम्म भएछ।
चाइनिज सामानको लागि मेन मार्केट हो नि यो पहिलाको। अब यहाँसम्म बाटो राम्रो छ होला सायद, त्यहाँभन्दा उता अलिक बिग्रिएको छ कि भन्ने सुने हो। तपाईँले भनेको ठ्याक्कै मिल्यो यार, तपाईँले भनेको ठ्याक्कै मिल्यो कि
हजुर के
यो।
मिठो रहेछ।
कसरी थाहा पाउनु हेर्ने बित्तिकै? नदी अघि यता थियो, अहिले उता छ क्या, बाह्र बिसे कटेज।
त्यही त अघिदेखि म त्यही याद गरिरहेको छु कि अघि यता
अहिले फेरि एकछिनपछि उतै हुन्छ फेरि लिपिङबाट।
त्यस्तो तर हेर,
खतरा बजार थियो बाह्र बिसे यार, अहिले अलिक सुकेछ बाटो त, अलिअलि अलिअलि मात्रै बिग्रिएको छ अहिलेसम्म त। हामी पुल पारी त होइन होला, पुल पारी हो। सोध्नुपर्छ है क्या हो सर? ए यता यता डाइभर्जन रहेछ, उहाँ रहेछ नि त पुलहरूको। बेली ब्रिज हो क्या यो झिक्न मिल्छ क्या यो पुल।
किनभने झिकेर चाहिँ अनि कसरी बाटो बनाएको?
उतापट्टि त्यो उसले गरेर डाइभर्जन गरे, उताले गरेर डाइभर्जन गरेर छ क्या सर। के बनाउँदैछ हौ चाइना, चाइनिज लेखाएको छ त,
के हो यो?
खोइ चाइनिजमा लेखाएको छ, नेपालीमा लेखा भए थाहा हुन्थ्यो।
यो चाहिँ चाइनामा लेखेको हौ।
अनि चाइनिज कम्पनीले बनाएर होला नि त, यस्तै हो चाइना नि। त्यहाँ त चाइना भनेको एकैचोटि सहर पुग्नलाई त उहाँ बेजिङ भइगयो नि, त्यो त उता पश्चिम के अरे पूर्वतिर हो क्या चाइनाको मेन भागहरू पूर्वतिर छ क्या।
त्यही त,
हामी पुग्ने भनेको त के अरे उसमा हो, यताबाट जाने भनेको त पहिला खासा आउँछ, खासापछि के लात्सा हुँदै के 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 हुँदै जान्छ क्या, टाढा छ नि बेजिङ त कहाँ यहाँ हो त,
त्यही त, गाउँमा जाने हो चाइना भनेको होइन।
गाउँै भनौँ उताको देश।
मान्छे कस्तो हुन्छ नि, चाइनिजै हुन्छ कि
चाइनिज त हुन्छ नि त, चाइना कस्तो हुन्छ। यो बाटो बिचमा उ गर्नलाई दुईपट्टिबाट पुल हालेर वारपार गराएर छ क्या, फेरि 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 पारी लग्यो नि।
आउँदैन लडाइँ कि क्या त, लग्नै हेर्दै हेर्दा
यो बाटो त्यहाँबाट यस्तो आउनुपर्ने हो, तर उहाँ यो यही बनाएको भएर यस्तो पारी ल्याएको रहेछ, अनि फेरि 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 पारी लग्यो।
यो पनि झिक्न मिल्छ त्यसो भए।
बेली ब्रिज हो, निकाल्न मिल्छ।
कस्तो आइडिया लगाएको रहेछ।
त्यहाँ बिचबाट कन्स्ट्रक्सनको काम हुँदैछ भनेर हो सिधै आउनुपर्ने हो, घुमाएको रहेछ।
ए सिधै आउनु पर्ने हो नि त
उयो हो सर बन्जीको पुल, उयो हो बन्जीको पुल हो, तर बन्द छ जस्तो छ। बन्जी जम्प भोटेकोसी नेपालको पहिलो बन्जी हो क्यारे यो, पहिलो पनि एकमात्र पनि थियो पहिला चाहिँ, त्यसपछि त पोखराहरूमा हुँदै अनि अहिले त कुस्मामा विश्वकै दोस्रो अग्लोमा बनिसकेको छ।
पहिरो चाहिँ गइरहेको रहेछ क्या यतातिर। ए यो पनि पहिरो गएर बसेको रहेछ। पानी यसरी रसाइरहन्छ अनि पहिरो गइहाल्छ नि। बर्खामा अलि चिप्लो हुन्छ, अरू बेला त ठिकै छ बाटो। चाक्कु बजारहरू, चाक्कु बजार कति छ अब? तल चाहिँ त्यो लिस्टी भन्ने ठाउँ जाँदो रहेछ क्या, ऊ यस्तो बनाएको 7 किलोमिटर रहेछ, आधी घन्टा 20 मिनट।
कति छ अब?
अब 20 मिनटमा चाइना बोर्डर ट्याक्कै। लिस्टी जाने बाटो 7 किलोमिटर
कति किलोमिटर? 7 किलोमिटरलाई 20 मिनट लाग्छ?
कहाँ लाग्दैन हौ, यस्तो बाटो छ नि।
10 मिनट मात्रै लाग्नुपर्ने हो त।
अहिलेसम्म त बाटो त राम्रै रहेछ है।
झन्डै झन्डै मुस्ताङको जस्तै याद आयो।
अँ त्यो त खतरा भिर है त्यतातिर त।
राम्रो रे, यस्तो खतम छ बाटो।
कहाँ बाटो धेरै राम्रो हो नि यो त। दामी देखियो यार यहाँबाट। यहाँ सबै हिउँ पर्छ जस्तो लाग्छ मलाई यस्तोमा।
कस्तो हाइट हो
पुरै त्यो कालिन्चोकको डाँडो जस्तै छ, पुरै हिउँ पर्छ।
क्या हो यो त हिउँ पर्छ 100% पर्छ।
तातोपानी शाखा लेखिरहेको छ कि तातोपानी त फेरि त्यो पुल तर्नु पर्ने जस्तो लाग्छ मलाई। हामी जाने चाहिँ कता हो? होइन रहेछ यता त
होइन
तातोपानी भन्सार कार्यालय रहेछ के,
कता जाने हो त? यति हो जानु चाहिँ
होइन उता रहेछ।
जानु न त फर्किनु।
हेर राम्रो न भन्सार कार्यालय, ए यहाँ रोक्दो रहेछ।
त्यहाँबाट जानु दिँदैन यतिकै।
हामी जानु चाहिँ कता हो? दाइ तातोपानी यतै हो? तातोपानी कति छ यहाँबाट? 15 मिनट। बाटो यस्तै हो? म त उता पो लिपिङ त्यो पुल तरेर उता जाने भनेको। अच्छा पुल आउन बाँकी रहेछ अर्को। त्यो ऊ रहेछ क्या, सुक्खा बन्दरगाह रहेछ क्या। त्यहाँ चाहिँ यो कन्टेनरको सामानहरू आएर त्यहाँ राख्दो रहेछ क्या, त्यहाँ बनाएको रहेछ। कता हौ?
उतै होला त, एउटै बाटो छ।
कहाँ छ बाटो खोइ? ए
यो चाहिँ के हो त बाटो?
कहाँ छ हौ?
कति जानु त? यही होला बाटो क्या, यही झार झार।
हेरेर आउनुपर्छ कि तलबाट छ?
तल पो हो दादा, कहाँ गएको हो?
त्यही भने म त छक्क पर्छु नि, पहिलाको बाटो रहेछ क्या यो चाहिँ।
तल कस्तो राम्रो बाटो,
ट्याट छिटो छिटो छिटो, बाटै सक्यो यार। माथि गएको त बाटै सक्यो भने। म त यता पेट्रोल ऊ जस्तो लागेर माथि स्वाट्टै गएको। कस्तो खतरा पुल बनाएको यार।
झारै झार।
होइन पहिलाको बाटो हो त्यो,
पहिलाको बाटो नि कसरी हिँड्नु त्यसरी
भत्केको होला क्या। ओ क्रस लेखाएर छ नि त।
आफै नदेखि हुन्छ नानी।
के थाहा त यहाँ रहेछ पुल। अनि म चाहिँ उयो पुल हेरेँ नि त, पारीको पुल हेरेँ क्या, ऊ त्यो पुल देखेँ नि त मैले त। ठ्याट ऊ यहाँ आएर इन्ड हुँदो रहेछ बाटो। अनि यहाँ पुल रहेछ क्या पहिला ऊ माथि हो, यहाँदेखि त्यहाँ पुल रहेछ नि त, ऊ माथि पुल भत्केको रहेछ नि त, देखिस्? यहाँदेखि त्यहाँसम्म पुल रहेछ नि, हामी ठ्याक्कै त्यहाँ पुग्यौँ क्या। त्यहाँ त उडी नै रहेछ त अनि सिधै आएको भए। अनि त्यस पछाडि यता माथिको पुल रहेछ क्या, ऊ माथि माथि बाटो आएर, अनि त्यो बाटो आएर यहाँ जोडिँदो रहेछ पहिला चाहिँ, यहाँ क्या यस्तो त्यस्तो रहेछ। अनि के थाहा त नि, त्यही त म खोला यता साइड लाग्नुपर्ने भन्छु।
चाइना पारिपट्टि नेपाल वारिपट्टि, चाइनाको बोर्डर र हामी नेपालको सिमाना यहीँ रहेछ।
कस्तो खालको हुँदो रहेछ है के घर त होला नि कस्तो टाइपको नि घर पनि
घरै हो नि। ब्याङ्क अफ चाइना लेखिरहेको त, चाइनाको ब्याङ्क, चाइनाको ब्याङ्क हो, ब्याङ्क अफ चाइना।
के अरे ए।
खतरा रहेछ यार।
ए अँ, घरै अर्कै किसिमको छ है त्यो
अन्त घरै अर्कै छ नि चाइनाको।
त। त्यो हिमाल भनेको चाहिँ चाइनाकै रहेछ त्यो त।
मैले भने होइन।
मैले यतैतिर होला भने उहाँ माथितिर रहेछ। ए के
ल यहाँदेखि हामी अगाडि बढ्न नमिल्ने रहेछ। सर लाग्यो ल, धन्यवाद सर। जाउँ।
हजुरहरूलाई आजको यो भ्लग कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला र यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्ता अन्य भिडियो भ्लग लिएर फेरि पनि आउने बाचाका साथ म हजुरहरू माझबाट अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद र यसको पार्ट 2 हेर्न नछुटाउनु होला।